महँगो भएछ। कति लिनु हुँदो रहेछ उहाँहरू?
100 रुपियाँ ठ्याक्कै।
100। पहिला कति लिने गर्नुहुन्थ्यो?
पहिला 50 थियो, अहिले डबलै भयो।
ओके, अब चाहिँ हामी हजुरहरूलाई नदी देखाइसकेपछि चाहिँ नजिकै हाम्रो घर नजिकै रहेको मैले पढाइ सुरु गरेको विद्यालय श्री कन्काई प्राथमिक विद्यालयमा यहाँनिर आइसकेको छु। हजुरहरू अब हाम्रो घर पुग्दै हुनुहुन्छ यहाँनिर। नमस्कार, म टङ्क बुढाथोकी। दसैँमा घरमा आएको बेला, घर भनेको मेरो जन्मस्थान, पहिलाको 5 गाछी 3 भने अहिलेको हाल चाहिँ शिव शताक्षी नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। र घरमा आएको बेलामा हजुरहरूको लागि चाहिँ मेरो गाउँ कस्तो छ भनेर देखाउनका लागि एउटा सर्ट क्लिप बनाइरहेको छु, एउटा भिडियो बनाइरहेको छु। र यहाँ जति अहिले म उभिरहेको ठाउँ चाहिँ कन्काई नदीको यो बाँधमा उभिएर म बोलिरहेको छु। कन्काई नदीबाट पछाडि लगभग 1 किलोमिटर पनि पर्दैन, यति नजिकै रहेको छ मेरो गाउँ चाहिँ। मेरो गाउँको नाम विश्वडुबा रहेको छ। र नामै सुन्दा हजुरहरूलाई अलिकति डिफ्रेन्ट लाग्न सक्छ, गाउँको नाम विश्वडुबा भनेर। मैले बुझ्दाखेरि चाहिँ पहिला यहाँ ठुल्ठुला पोखरीहरू थिए, अहिले पनि छ। हजुरहरूलाई हामी सकेसम्म त्यो पनि देखाउनेछौँ। पोखरी भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ, हाम्रो ठाउँको नाम चाहिँ विश्वडुबा राखिएको भन्ने कुरा मैले सुनेको थिएँ यहाँनिर। र हजुरहरूलाई आज यहाँनिर आइरहँदाखेरि थोरै मेरो गाउँको बारेमा पनि भन्न चाहन्छु। मैले पढेको स्कुल पनि यहीँ रहेको छ, श्री कन्काई प्राथमिक विद्यालय नै छ। अहिले पनि कक्षा 5 सम्म पढाइ हुन्छ, यहाँ रहेको छ। अहिले हामी त्यो पनि देखाउनेछौँ हजुरलाई। र कन्काई नदी भनेपछि हजुरहरूले सम्झन सक्नुहुन्छ माई मेला भनेर। माई नदी यो भनेको चाहिँ यसको किनारमा रहेको छ। दिपेश भाइ यतिखेर क्यामेरामा हुनुहुन्छ, दिपेश भाइलाई यो देखाइदिन म अनुरोध गर्दछु। यो नदीको किनारमै बाटो आएर चाहिँ यहाँ हजुरहरूसँग म यो भिडियो सुरु गरिरहेको छु। एकदमै पारिपट्टि काँस घाँटी रहेको छ र यहाँ टाढासम्म यो खोला यहाँ यति नजिक थिएन, पहिला धेरै टाढा थियो। यहाँबाट आँखाले नभ्याइन्जेल टाढासम्म रहेको थियो यो नदी चाहिँ। र काट्दै काट्दै अहिले लगभग यहाँ हाम्रो गाउँकै नजिकै आइपुगेको छ यो नदी। र कहिलेकाहीँ हजुरहरूले न्युज पनि देख्ने गर्नुभएको छ, कहिलेकाहीँ बर्खायाममा हाम्रो यो नदीको पानी चाहिँ ओभरफ्लो भएर चाहिँ हाम्रो गाउँ सम्म नजिकैसम्म पुग्ने गर्छ। दिपेश भाइलाई देखाइदिन भन्छ, अनुरोध गर्दछु। त्यो देखेको गाउँबाट चाहिँ कहिलेकाहीँ भेलामा नजिकैबाट चाहिँ कहिलेकाहीँ पानी छिर्ने गर्छ। अघिल्लो वर्ष चाहिँ पानी छिरेर अलिकति समस्या आएको थियो र धेरै सहयोगीहरूले हाम्रो ठाउँमा सहयोग वितरण पनि गर्नुभएको थियो। उहाँहरू सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। र विशेष गरेर खेतीका लागि उपयुक्त जमिनहरू धेरै रहेको छ। हाम्रो वरपर खेती चाहिँ धेरै हुन्छ, लगभग वर्षभरि खाने अन्नहरू, धानहरू सबै कुरा भएर पनि यहाँबाट बेचबिखन पनि गर्ने गरिन्छ धेरै मात्रामा। यहाँनिर किसानहरू हुनुहुन्छ, सागसब्जीहरू, धान र अरू धेरै खेतीहरू चाहिँ यहाँनिर हुने गर्छ। कन्काई नदीबाटै आएको नहर पनि हाम्रो गाउँसम्म आएको छ। नहरको पानी र यहाँनिर आफै मोटर गाडेर पनि पानीहरू युज गरेर चाहिँ यहाँ खेती गर्ने गरिन्छ। हजुरहरूलाई यो नदीको किनारै किनारै अगाडिसम्म गएर हामी देखाउनेछौँ। यहाँनिर नाउको घाट पनि रहेको छ र त्यहाँनिर यो पानी लिएर खोला तर्न अप्ठ्यारो हुँदाखेरि के गर्छ भने बाँसको तर्ने पनि यहाँ बनाइएको छ हरेक वर्ष। त्यो ठाउँ पनि हजुरहरूलाई हामी देखाउनेछौँ र अरू के के छ हाम्रो गाउँमा, को को हुनुहुन्छ पनि हामी हजुरहरूलाई देखाउँदै जानेछौँ। हेर्दै गर्नुहोला। Thank you so much.
भाटाको बाँसको पुल चाहिँ यहाँ छ र रङ्गियाथान नजिकैबाट यो पुल बनाइएको छ नजिकैमा। यहाँनिर आउजाउ गर्नका लागि, सामानहरू ओसार पसार गर्नका लागि अलिकति सजिलो होस् भनेर हरेक वर्ष बनाउने गरिन्छ। अघिल्लो वर्षहरू आउँदाखेरि भाटाको बनाइन्थ्यो पुल, तर यसपालि बाँसै राख्नुभएको रहेछ। एकदमै अलिक दह्रो होला जस्तो छ यो चाहिँ, खुसी लाग्यो। यो देखिरहेको उतापट्टिको गाउँ हाम्रो गाउँ रहेको छ, कन्काई माईमा यो पुल हालिएको छ यसरी। यो पनि हजुरहरूलाई हामीले देखाइसकेका छौँ। यतापट्टि रङ्गियाथान बजार, यो पछाडिपट्टि र उतापट्टि दिपेश भाइलाई क्यामेरा उतापट्टि घुमाउनु भन्छु म। यो देखिने पारी चाहिँ झापा बजार अनि साथसाथै नजिकै दिगलथान बजार पनि रहेको छ। कमल गाउँपालिका 1 नम्बरबाट यो पुलमा पहिलोचोटि हो कि यो पहिलोचोटि यस्तो पुल यहाँ छ भन्ने हजुरलाई थाहा थियो अथवा
पहिलोचोटि हो, पहिलो। थाहा त थियो, तर अलि यो पैसा चाहिँ अलिक महँगो भएछ क्या।
पैसा महँगो भएछ? कति लिनु हुँदो रहेछ उहाँहरू?
100 रुपियाँ ठ्याक्कै।
100। पहिला कति लिने गर्नुहुन्थ्यो?
पहिला 50 थियो, अहिले डबलै बनायो।
पहिला 50 थियो, अहिले डबल बढाउनु भयो, 100 बनाउनु भएको छ।
पोहोर साल 50 थियो,
अब यो भाइलाई हामी सोध्छौँ किन, तर सुविधा त छ नि त है, नत्र तपाईँ र यतिखेर अहिले यो पुल नभएको भए तपाईँलाई 100 रुपियाँ तिर्दा पनि बाइक त बोकेर त लान सकिँदैन थियो, हजुरलाई गाह्रो हुन्थ्यो होइन।
सुविधा त माथिबाट जानु पर्थ्यो।
अब तेलहरू युज हुन्थ्यो, समयको यो हुन्थ्यो। उहाँले सुविधा पनि भयो, सुविधा पनि दिनुभएको छ, त्यही अनुसारले उहाँले चार्ज लिनुभएको होला।
समयको बचत, तेलको बचत
हामी बुझ्ने छैन विषय पनि।
तर चार्ज भए पनि टिकट सिस्टम चाहिँ हुनुपर्ने हो क्या। टिकट सिकट छैन, त्यत्तिकै चाहिँ त्यत्तिकै लिन्छ।
ए टिकट छैन, यत्तिकै लिनु हुँदो रहेछ उहाँहरू। बाबु टिकट चाहियो अब।
टिकट चाहिँ राख्नुपर्ने हो क्या तपाईँहरूले।
यहाँ हरेक वर्ष हाम्रो निखिल दाईको परिवारहरूले यो पुलहरू राख्ने गर्नुहुन्छ। ल यतिखेर अब यो हामी पुल सञ्चालन गरिरहने भाइ त खासमा हुनुहुन्छ, बोल्न लजाइरहनु भएको छ, उहाँकै साथी दाई हुनुहुन्छ। र यो 100 रुपियाँ बढी भयो त खास कुरो के हो?
हजुर, यो अब सबैको कर बढेपछि यसको पनि करै बढ्यो।
ए सबैको बढ्दाखेरि यसको पनि, तर यसपालि पुल एकदम राम्रो बनाएको जस्तो लाग्छ।
राम्रो छ त्यो।
पहिला पहिला भाटाको हुन्थ्यो होइन, यसपालि पुरै बाँसै लाएर बनाउनु भएको। यो कुन महिनासम्म चल्छ यो पुल चाहिँ?
यो बर्खासम्मै छ।
अब आउने बर्खासम्म नै हुन्छ एकचोटि बनाएपछि, बिच चाहिँ मर्मत गर्नुपर्छ होइन। ओके, भनेपछि यो कति खर्च जस्तो लाग्यो बाबु यो बनाउने पुल थाहा छ?
3 लाख जति।
3 लाख, गुड, 3 लाख रुपियाँ को लगभग यो श्रम, यो बाँस होइन सबै कुरा लाग्दाखेरि। बाबु यता यहाँ आउनु, केही हुनु बाबु? कतिमा पढ्छु तिमी?
म 7मा पढ्छु।
7मा पढ्छन्। कुन स्कुलमा, कुन बोर्डिङ?
बोर्डिङ।
यता हेर, अस्मिन।
अस्मिन।
अस्मिन हाम्रो यहाँनिर मिलन मैनाली दाईको बोर्डिङमा उहाँ पढ्नु हुँदो रहेछ।
हो,
अस्मिन के फुल नाम?
अस्मिन मेमोरियल स्कुल।
अस्मिन मेमोरियल स्कुलमा। र अहिले स्कुल बिदा पनि छ, त्यो कारणले गर्दाखेरि यहाँ आएको छ। अरू बेला को बस्नुहुन्छ यहाँनिर?
दाजुहरू बस्छ।
दाईहरू बस्नुहुन्छ है। ओके, अनि टिकट चाहिँ किन नबनाएको खासमा? टिकट दिँदाखेरि आउने यो एकचोटि 100 रुपियाँ लिएपछि आउने जानलाई हो कि एकचोटि तर्दाखेरि?
आउने जानलाई एक दिनको लागि हो।
एक दिनको। अब यो दाई भरे आउनु भने कसरी थाहा पाउने? अब तिमी गयो, तिम्रो दाई यहाँनिर हुनुभयो भने
अब भन्छ नि त दिएको छु।
अहिले उहाँले दिएको छु भनेर भन्नुभएको भए तिमीले जान दिन्थ्यौ त। ओके, यसको लागि केही एउटा प्रक्रिया बनाए राम्रो हुन्छ, बाबा उहाँहरूलाई आइडिया नहुन सक्छ। ओके, सोध्नु चाहिँ 3 लाख रुपियाँ लागेको यो पुल बनाउन कति दिन लाग्यो बनाउन?
महिना।
एक महिना लाग्यो है।
1-1.5।
पहिला यहाँनिर नाउ पनि थियो नि, नाउ के भयो?
नाउ पनि, नाउ उता राखिरहेको छ।
नाउ पनि चल्छ धेरै पानी हुँदाखेरि चलेको थियो, नाउ बन्द गरेर अनि यो बनाएको है।
चल्छ। पुल।
यहाँबाट अब के के चढ्छ यहाँनिर?
Bike, cycle, मान्छे।
bike, साइकल, बाइक साइकल मान्छे। उतापट्टि झापा बजार पर्छ, त्यसको नजिकै दिगल ब्याङ्क, एउटा हाम्रो यो बाटो नजिकैको इन्डियाको बोर्डर रहेको छ, त्यहाँबाट धेरै सामानहरू आउने गर्छ नि। बाबु के के आउँछ यहाँबाट? ओके, अब चाहिँ हामी हजुरहरूलाई नदी देखाइसकेपछि चाहिँ नजिकै हाम्रो घर नजिकै रहेको मैले पढाइ सुरु गरेको विद्यालय श्री कन्काई प्राथमिक विद्यालयमा यहाँनिर आइसकेको छु। अहिले त 3-4वटा बिल्डिङ यहाँनिर बनिसकेको छ, टोयलेट बाथरुमहरू पनि बनेको रहेछ। एकदमै खुसी लाग्यो र हजुरलाई म देखाउन चाहन्छु, कृपया अगाडि बढ्नुहोस्। हामी पढ्दाखेरि चाहिँ हामी त्यतिखेर मैले चाहिँ यहाँ कक्षा 4सम्म पढेको थिएँ र यहाँ चाहिँ पहिला हामी पढ्ने बेलामा चाहिँ एउटा यो भवन थियो र एउटा यति मात्रै यो खाली रहेको ठाउँ। मैले 2 एकान 2, 2 दुना 4 रटेको यो यस्तै नै थियो त्यतिखेर पनि हामीले पढ्दाखेरि। यहाँनिर बारहरू थिएन, खाली थियो। अझ त्यतिखेर यहाँनिर माटो थियो। यो पुरानो काठको चाहिँ घर, यतिखेर पिलर उठाएर यहाँ नयाँ सिर्जना गर्ने तयारी भइरहेको रहेछ, अड्केको रहेछ यहाँनिर। यहीँनिर यस्तै खालीमा चाहिँ कुर्सीमा बसेर चाहिँ हामीले चाहिँ पढेका थियौँ। हजुरहरू अब हाम्रो घर पुग्दै हुनुहुन्छ यहाँनिर।